मासिक राशिफल 2083 साल असार महिना मीन राशिका लागि के कस्तो रहनेछ? तपाईको मीन राशि हो भने यो मासिक राशिफल यहाँहरूका लागि अत्यन्तै उपयोगी रहनेछ। थोरै समयमा धेरै कुराको जानकारी मैले प्रस्तुत गर्नेछु। यो महिना समग्र राम्रो गराउनका लागि के के उपायहरू गर्न सक्नुहुनेछ र कुन कुन क्षेत्र राम्रो, कुन कुन क्षेत्र नराम्रो, सामान्यतया नराम्रा भएका पक्षहरूलाई राम्रो गराउनका लागि तपाईले कुन भगवानलाई स्मरण गर्ने, शुभ अङ्क, शुभ कलरदेखि लिएर सबै कुराको जानकारी प्रदान गर्नेछु। म जीवन न्यौपाने यहाँहरू सबैजनालाई स्वागत गर्दछु। हामीलाई मयूर टेलिभिजन, TikTok, Facebook, YouTube, Instagram आदिबाट एकसाथमा हेरिरहनु भएको छ। लाइक, कमेन्ट, सेयर गर्नुहोला, सबैजना जोडिनुहोला। सर्वप्रथम त भावनात्मक रूपमा अत्यन्तै राम्रो महिनाका रूपमा यो महिनालाई विश्लेषण गर्न सकिन्छ। आत्मसम्मान प्राप्त हुनेछ र सामान्य अवसर पनि प्राप्त हुनेछ। तपाईको यो महिना समग्रमा हेर्ने हो भने अत्यन्तै राम्रो रहनेछ। मनमा केही जोस, उमङ्ग भरिपूर्ण हुने महिनाका रूपमा रहेको छ। केही उतार चढाव भए पनि महिनाको उत्तरार्धको समयमा सामान्यतया काहीँ व्यापार व्यवसायमा केही लगानीहरू गर्ने विचारमा हुनुहुन्छ भने उत्तरार्धको समयमा चाहिँ तपाईहरूले लगानी ठुलो नगर्नुहोला। पदोन्नतिका योगहरू सामान्य बन्नेछन्। व्यापार व्यवसायमा तपाईँका लागि राम्रै रहनेछ। विशेष गरेर कलाकार तपाईँ हुनुहुन्छ भने एकदमै राम्रो महिना रहन सक्नेछ। नयाँ अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आम्दानीको क्षेत्रमा केही सुधार हुँदै जानेछन्। नयाँ स्रोतहरू बन्नेछ, नयाँ स्रोतहरू फेला पर्नेछ। रोकिएका कामहरू तपाईँको बन्न सक्ने, रोकिएका कामहरू पुनः शुभारम्भ हुन सक्ने सम्भावना पनि राम्रो रहेको छ। र विशेष लगानीहरू गर्दै हुनुहुन्छ, लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि यहाँहरूका लागि पूर्वार्धको समय राम्रो रहन सक्छ। प्रेम सम्बन्धको कुरा गर्ने हो भने यो महिना प्रेम सम्बन्धमा सुमधुरता आउनेछ। अविवाहितका लागि एकदमै राम्रो रहनेछ भने विवाहितका लागि पनि सुमधुरता नै आउनेछ। त्यस्तै गरेर भावनात्मक रूपमा अत्यन्तै बलियो, भावनात्मक रूपमा अत्यन्तै स्ट्रङ तपाईँ बन्नुहुनेछ। पारिवारिक वातावरण अत्यन्तै राम्रो रहनेछ र जीवनसाथीको साथ र सहयोग तपाईँले राम्रो प्राप्त गर्न सक्नुहुनेछ। यो महिना घर परिवारमा राम्रै रहने स्थितिहरू बनेको देखिन्छ र माताको साथबाट, आमाको साथबाट, आमाको सहयोगबाट तपाईँहरू अगाडि बढ्नुहोस्। यहाँहरूका लागि यो महिना अझ राम्रो, अझ सकारात्मक हुने योगहरू, स्थितिहरू बनेको देखिन्छ। सन्तान पक्षबाट पनि सुख मिल्नेछ। सन्तान पक्षबाट पनि राम्रा समाचारहरू सुन्न पाउने, राम्रो हुन सक्ने सम्भावनाहरू राम्रो प्रबल रहेको देखिन्छ। अब कुरा गरौँ शिक्षा क्षेत्रमा हुनेहरूका लागि भने महिनाको उत्तरार्धको समय अलिकति अलिक बढी अल्छीपनहरू आउन सक्ने सम्भावनाहरू रहन सक्छ। ती कुराहरूलाई विचार पुर्याएर अगाडि बढ्नुहोस्। साहित्य क्षेत्रमा रहनेहरूका लागि र कुनै पनि सृजना गरिरहनु भएको छ र साहित्यकार हुनुहुन्छ भने यहाँहरूका लागि एकदमै राम्रो महिनाका रूपमा विश्लेषण गर्न सकिन्छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने यहाँहरूका लागि मध्यम भागको समय अत्यन्तै उत्कृष्ट रहनेछ। मध्यम महिनाको मध्यम समय यात्राहरू गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि अत्यन्तै स्वर्णिम यात्रा हुन सक्ने सम्भावनाहरू रहनेछ। घर परिवारमा सुख शान्ति कायम रहनेछ। सम्पत्तिमा वृद्धि हुन सक्नेछ। पारिवारिक वातावरण प्राप्त हुनेछ। पुराना केही समस्याहरू पनि समाधानतर्फ जान सक्नेछन्। स्वास्थ्यमा सामान्य समस्याहरू आएका छन् भने ती समस्याहरू समाधानतर्फ जानेछ। योग, ध्यान, प्राणायामबाट अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। दिनचर्या अत्यन्तै उत्कृष्ट रहनेछ। धार्मिक क्षेत्रमा रहनेहरूका लागि यो महिना अत्यन्तै राम्रो रहनेछ। नयाँ सिप, नयाँ जोसका साथमा अगाडि बढ्न पाउनुहुनेछ। त्यसै गरेर शुभ दिनहरू यो महिनाका केही केही दिनहरू अत्यन्तै शुभ रहेका छन् भने केही केही दिनहरू अत्यन्तै अशुभ पनि रहेका छन्। हामीले त्यो चर्चा परिचर्चा राशिफलमा प्रस्तुत गर्नेछौँ। दैनिक राशिफल खण्डमा आजको दिन के कस्तो रहनेछ, आज कुन भगवानलाई पूजा गर्नुपर्छ, सबै कुराको जानकारी हामीले दिनेछौँ। र यो महिना विशेष गरेर तपाईँ सरकारी क्षेत्रमा हुनुहुन्छ, सरकारी जागिर खाइरहनु भएको छ भने यहाँहरूका लागि यो महिना विशेष रहन सक्छ र मन अत्यन्तै उत्साहित, अत्यन्त उमङ्गले भरिपूर्ण भएको हुने सम्भावनाहरू रहनेछ। र सामान्यतया तपाईँहरूका लागि यो महिना विशेष डिसिजनहरू लिँदै हुनुहुन्छ, विशेष प्रकारको बिजनेसमा होस्, लाइफमा होस्, कुनै पनि प्रकारका डिसिजनहरू लिँदै हुनुहुन्छ भने तपाईँहरूले यो महिना सामान्य डिसिजनहरू लिन सक्नुहुनेछ र लिएका डिसिजनहरू पनि एकदमै सकारात्मक र एकदमै राम्रो हुन सक्नेछ। अब कुरा गरौँ यो महिनाको भाग्य प्रतिशतको कुरा गर्ने हो भने 49% रहनेछ र जति पनि राम्रा पक्षहरूलाई हामीले यहाँ प्रस्तुत गरेका छौँ, नराम्रा पक्षहरूलाई धेरै प्रस्तुत गरेका छैनौँ। अब नराम्रा पक्षहरूलाई पनि राम्रो होस् भन्नका लागि भने तपाईँले यो महिना भगवान विष्णु, भगवान नारायणको पूजा गर्नुपर्नेछ र ओम नमो भगवते वासुदेवाय यो भगवानको द्वादशाक्षर नाम रहेको छ, नाम मन्त्र रहेको छ, यो मन्त्र जप्न सक्नुहुनेछ। त्यस्तै गरेर विशेष गरेर भगवानको उपासना आराधना गरेर यो मन्त्र जपेर अगाडि बढ्नुभयो भने एकदमै राम्रो हुनेछ। र औँसी पूर्णिमाको दिनमा यहाँहरूले माछा मासु नखाने, भेज बस्ने, यसरी अगाडि बढ्न सक्नुहुनेछ। शुभ अङ्क यहाँहरूका लागि यो महिनाको लागि 7 रहनेछ र शुभ दिशा रहनेछ उत्तर दिशा। ओम नमो भगवते वासुदेवाय यो भगवान नारायणको द्वादशाक्षर मन्त्र यहाँहरूका लागि यो महिनाका लागि अत्यन्तै शुभ फल प्रदायक रहनेछ।
तपाईहरुले यो मन्त्र जपेर अगाडि बढ्नुभयो भने महिनाका कुनै पनि नराम्रा पक्षहरू, नराम्रा स्थितिहरू राम्रो हुनेछन्। राशिफलमा त सधैँ राम्रै सुनिएको छ, तर नराम्रो भइरहेको छ लाइफमा भनेदेखि चाहिँ हजुरहरूलाई मैले जानकारी दिँदै नै आएको छु। हामीले राशिफलमा धेरै जस्तो कुरा राम्रै कुरा मात्रै प्रस्तुत गर्ने गरेका छौँ। अब नराम्रा पक्षहरू, नराम्रो भएका चिजहरूलाई धेरै डर देखाउने, त्रास देखाउने भन्दा पनि हजुरहरूले जति पनि हजुरहरूको लाइफमा नराम्रो छ, नेगेटिभ छ, नराम्रो मात्रै भइरहेको छ भनेदेखि चाहिँ हजुरहरूले कुण्डलीहरू हेराउने र के के छ, कुन कुन दशाहरू लागिरहेको छ, कुन कुन दशाहरू चलिरहेको छ, त्यो तत्त अनुसारको त्यो अनुसारका चाहिँ रेमेडीहरू, उपायहरू गर्ने, पूजा गर्दा हुन्छ कि पाठ गर्दा हुन्छ कि मन्त्र जप्दा हुन्छ कि के छ, हवन गर्दा हुन्छ कि शान्ति गर्दा हुन्छ कि, त्यसका पनि विभिन्न प्रकारका उपायहरू छन्। कुन रोगका लागि के गर्ने, जस्तो औषधि पनि कुन रोगका लागि के खाने भने जस्तो त्यो शान्तिको पनि विधानहरू रहेका छन्। त्यसरी उपाय गरेर अगाडि बढ्नुभयो भने एकदमै राम्रो हुनेछ भन्दै यहाँहरूलाई 2083 सालको असार महिना एकदमै सकारात्मक रहोस्, यहाँहरूको एकदमै परिपूर्ण होस्, मनोकामनाहरू, इच्छाहरू मनोइच्छित फल प्राप्त होस्, यही भगवानसँग कामना ही प्रार्थना गर्दै यस विषयबाट बिदा माग्दछु। पक्कै पनि हामीले हजुरहरूलाई सबै कुराको जानकारी दिँदै आएका छौँ। पहिलोपटक हुनुहुन्छ, पहिलोचोटि हाम्रो मयूर टेलिभिजन हेर्दै हुनुहुन्छ भने यहाँहरू सबैजना जोडिन सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयरका साथमा यहाँहरू सबैजना जोडिनुहोला। यहाँहरू सबैजनाले मन पराइरहनु भएको छ। यहाँहरूको आशीर्वाद, यहाँहरूकै साथ सहयोगले नै हामी हौसलाका कारणले गर्दाखेरि हामीले यो कार्यक्रमहरू सञ्चालन गर्न पाइरहेका छौँ, गरिरहेका छौँ। अझ साथ सहयोग मिल्दै जाओस्, लाइक, कमेन्ट, सेयर गर्नुहोला, सबैजना जोडिनुहोला। यहाँहरू सबैको 2083 सालको असार महिना सुखद रहोस्, आनन्दमय रहोस्। ओम शान्ति रस्तु।